बालेन एमालेबाट आएको है, पहिला माओवादीमा थियो।
एमालेबाट।
सुन न, म भन्छु तिमीलाई यो कुरा, किन महेश पौडेललाई कुनै कुनै बेला क्वेसन गर यहाँ है, करेक्ट।
ए बालेन एमालेबाट आएको। ल अनि अनि
कुलमान माओवादीबाट आएको हो, माओवादीबाट आएको होइन।
अह हो अनि अँ
यो रवि होइन, यो रवि चाहिँ पहिला के आयो, त्यसलाई युज गरिदियो रविलाई चाहिँ। पहिला त निष्पक्ष थियो त्यो, त्यसलाई पहिला चाहिँ त्यो पैसाकै लोभमा आएको।
अँ अह
किन म्युजिक पनि अमेरिका भएको छ, निस्वार्थ भावना काम। हामी नेपाली ग्लोबललाई एकजना व्यक्तिले आज 40 देशमा पुर्यायो, यस्तो मान्छे पनि छ है।
छन् छन्।
जो मान्छे त्यहाँको करप्सनमा परेर सबै भएर भागेर आएर यहाँ आएपछि यो मान्छेको दावै पैसा कि रवि।
रविको रविको दाउनै पैसा हो।
अब त्यो जसो अब तिमी याद गर न, कहिले काङ्ग्रेसमा गएको छ, कहिले बालकोट गएको छ, कहिले प्रचण्ड कहाँ गएको छ। अस्तिको जेनजी आन्दोलनको नाउँमा प्रचण्डले त त्यहाँ भेट्न गएको हो नि त, हो भएपछि यो मलाई चोरै चोर होइन यो सबै भने के, यो यिनीहरूबाट एक्सपेक्ट नगर्नु है।
अँ हो हो अह
जसले पैसा खाएको छ तिनीहरूले गर, तेरो बालबच्चा खुसी हुन्छ भने गर भाइ, देशै मासेर गर्ने भए गर।
यिनीहरूबाट आश छैन भनेपछि।
अब आउने भनेको सच्चा चाहिँ राम्रो पढे लेखेको मान्छे, बुद्धिजीवीहरू, जो चाहिँ पार्टीका भएका राम्रा राम्रा नेताहरू छ के, कुन्ठेर बसेको नेताहरू के, जो राम्रो गर्न चाहे पनि माथिका यो बुढाहरूले गर्न नदिएको चिज हो नि, तिनीहरू आएर चाहिँ पब्लिकमा भिजन क्लियर गर्नु पऱ्यो क्या।
अँ अँ अँ
अब पहिला जस्तो म यो गर्छु त्यो गर्छुबाट नगर्ने, यो साला यस्तो बोल्ने मुलाहरू पहिला लात हान्ने पठाइदिए, पहिला प्रुभ गर भन् हो भने मिजु, अहिले प्रुभ गर्नुपर्छ मिजु, अनि मात्र हो उसलाई दिने भोट हो।
अँ
आज पनि हामी के मूलवासी किन हामी एक ढिका भयो त, हामी जनजाति सबै मिलेर एक ढिका किन भयो आज?
अँ
हामी आज किन हामीले उद्घाटन गर्यो त भन्दाखेरि अब हामीले यो नगऱ्यो भने यिनीहरूलाई धेरै टेकायो होइन। अब हामी सतर्क भएर हामी नगऱ्यो भने चाहिँ यिनीहरूले अर्काको देशमा आएर राज गरे, यो राजलाई फेरि बिउट्याउन खोज्यो, मान्छेलाई अति भइसकेपछि त लात हान्ने फालिहाल्छ नि। यिनीहरू लास्टमा एक ढिकाइ हुन्छ 100%।
मिल्छन् है यिनीहरू।
किन भन न, म अहिले तिमीलाई इक्जाम्पल दिन्छु। प्रचण्डले चाहिँ रविलाई किन भेट्न गयो? 1 हो। बालेनले सुदनलाई छोडेर किन चाहिँ रविलाई जोइन गर्ने? 2 होइन। कुलमानले नखाएको भए कुलमान किन मिल्न गयो? 3। हेर यहाँ सबै यो मलाई खाने खाने ग्याङहरू हो कि जम्मै। लास्टमा तिमीले लेखिरहेको अबको युद्ध भनेको सच्चा नेपाली र लुट्ने नेपालीहरूको बिचमा हुन्छ कि। तँ खतम मान्छे रहेछ यार, 11 नम्बर बाटै बाटो आउनु भन्दाखेरि 11 नम्बरको डेक छ, त्यहाँ चार पाङ्ग्रे एकछिन है, चार पाङ्ग्रे लेखिरहेकै हुन्छ, रातोमा चाहिँ अक्षरले लेखिरहेको छ, त्यहाँबाट भित्र छिर्ने।
राजनीतिमा सक्रिय भइरहेको छ। अनि यो अहिले दुईजना बोल्दाखेरि सोध्नु भन न कसैलाई स्कुल त्यो अरुणा स्कुल।
म यो के भन्छु भने यो सिद्धिन लागेको मक्केको पार्टीमा गएर के गर्ने? सबभन्दा ठुलो कुरो 3 करोड नेपालीलाई स्वास्थ्य शिक्षा रोजगार दिन नसक्ने मान्छेहरू अगाडिदेखि सबै तिनैजना देखाइसक्यो होइन। यस्तो पार्टीमा गएर आफ्नो समय लस गर्नुभन्दा चाहिँ नेपाललाई हामी कसरी समृद्धि गर्ने भन्ने बरु त्यो कन्सेप्टबाट चाहिँ अहिलेको सामाजिक सञ्जालमा आएर राम्रो। यो सबै चोरै चोरको पार्टीमा के जाने सबै। अब स्टेट थाहा हुन्न हुन्नै होइन, विदेशबाट परिचालन भएको थाहा हुन्न हुन्नै फेरि यो देश त यिनीहरूले त स्वाग बनाइसक्यो होइन। अब यिनीहरूलाई के डर छ भने त्यो अस्ति मैले हेरेको थिएँ लिस्ट एउटा है, म पनि सामाजिकसँग हेर्छु होइन, त्यसमा खालि अधिकारी ब्राह्मण मूलकाहरू क्षेत्रीय मूलका बाहेक मैले धेरै केही पनि देखाएन है। मतलब चाहिँ कति छ भने मिल्यो 80% त छ है तिनीहरूको त होइन। अनि त्यस पछाडि मात्रै जनजातिलाई समातेको छ तिनीहरूले। अब मूलवासी र जनजाति उठ्न आएपछि त्यहाँ के काम? अब फेरि बालनले एउटा स्ट्याटस दिएछ फेरि 60-70 वर्षदेखि हामीले चलाइरहेको चिज चाहिँ एउटा हर्क सामाङदेखि डरायो यिनीहरू। हर्क सामाङ जस्तो आयो भने हामीलाई ठुन्छ है यिनीहरूको जनजाति आयो भने चाहिँ। अब जनजाति होइन मूलवासी आउनेछ त।
यस्तो छ, कलाकारहरू राजनीतिमा नआउनु भन्ने चाहिँ हुँदैन, किन मान्छेहरूको आफ्नो इच्छा हो। तर राजनीतिमा जाँदाखेरि चाहिँ उसले राजनीतिमा कतिको योगदान गरेको छ त्यो बुझ्नुपर्छ। कतिपय कलाकार चाहिँ अब 4-5वटा फिल्म खेल्दै अब सबै पब्लिकले मलाई चाहिँ एकदम रुचायो, म चाहिँ स्टार भयो भन्दैमा जाँदाखेरि चाहिँ त्यो हानिकारक जस्तो लाग्छ। किनभने मुख्य कुरा त उनीहरूले राजनीति बुझेकै हुँदैन, होइन। यदि कलाकारमा पनि पपुलर प्लस जसले चाहिँ राजनीतिकमा बुझेको छ र जसले चाहिँ यो समाजलाई एउटा छ नि जुन घटिरहेको छ नि वातावरणलाई चाहिँ म नयाँ बाटोमा लान्छु भन्ने भावना भएको मान्छेहरू आउँदा के फरक पर्दैन।
जस्तो कुलमान घिसिङले अहिले रवि लामिछानेहरूसँग मिल्न जाँदाखेरिमा समानुपातिकको कसरी हेर्नु भएको छ?
त्यसमा मैले फेरली भन्दाखेरि जुन कुलमानजीले जुन रविको पार्टीमा घन्टीमा गएर 81 जानु चाहिँ उहाँको गलत, किनभने राजनीति गर्ने मान्छेले त्यसरी कहिले जाँदैन, किनभने उसको पछाडि पार्टी हुन्छ, उसको विश्वासमा चाहिँ लाखौँ मान्छे उभिरहेको हुन्छ र त्यो मान्छेहरूलाई मैले बुझेअनुसार र उहाँको पार्टीको राम्रो मान्छेहरू त्यहाँ केन्द्रीय सदस्यहरूसँग सबै कुरा गर्दाखेरि चाहिँ प्रायः उहाँहरूलाई त्यो कुरा थाहै थिएन कि कुलमानजी चाहिँ यसरी गएर चाहिँ घन्टीमा गएर चाहिँ मिसिन्छ भनेर।
हो, गलत हो है। हो।
तर उहाँले त्यो बेला के गर्नु पर्थ्यो भने चाहिँ यदि उहाँलाई जानु नै मन छ भने पनि होइन, जानु नै मन छ भने पनि के अरे रविजीहरूको पार्टीमा चाहिँ ठिक छ, म हाम्रो पार्टी नै हामी चाहिँ साथ दिन्छौँ चुनावमा, तर हाम्रो पार्टीको घन्टी चाहिँ हाम्रो आफ्नै पार्टी हुन्छ भनेर गयो भने चाहिँ उहाँ एकदमै सुनमा सुगन्ध हुन्थ्यो हिरो। तर अहिले के भयो भने उहाँ एकजनाले गर्दाखेरि चाहिँ त्यो पार्टी नै एकदमै छालाङ छुलुङ भयो कि हुन्छ नि त्यो जुन एउटा बत्ती छ नि बल्ने आश थियो नि मान्छेले बल्ने, त्यो बत्ती नै फुट्यो कि।
हो।
अब त्यो त्यही जानु मुलाहरू अब उनीहरू लास्ट इन्डिङ पोइन्ट हो, मैले देखेको त इन्डिङ पोइन्ट हो यो, होइन?
ए, इन्डिङ पोइन्ट हो, भर्खर सुरुवाती पोइन्ट भन्छ नि त उनीहरू त, परिवर्तनको सुरुवात।
यो त इन्डिङ, यो इन्डिङ पोइन्ट हो होइन? नेपाली जनता अहिले चाहिँ छ नि पहिला जस्तो त्यो चाहिँ मूर्ख सोझो छैन अहिले।
किन हो?
किनभने म त के भन्छु भने हर्क कुलमानको मात्रै कुरा नगरौँ, जसले यो देश बनाउँछ नि, जसले देश बनाउनु खोज्छ भने जुनै पार्टीको मान्छे होस् हामीले त्यसलाई साथ दिनुपर्छ, मेरो सिद्धान्त है एउटा।
हो।
र हामी नेपालीले पनि यो कुरा एकदम बुझ्नुपर्छ कि यो सही टाइममा आएको छ भने हामीले कसलाई भोट दिँदाखेरि देश बन्छ भन्ने चाहिँ गर्नुपर्छ। यसमा जाति त्यो कुरा होइन, धर्म कुराहरू होइन, कुरा गरेर
तर त्यो नगर्ने भन्दा नि कता न कता त्यो झल्को चाहिँ देखिँदो रहेछ क्या दाइ।
होइन, झल्को चाहिँ कुलमानकोमा थियो, भएको थियो, होइन, त्यो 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 छैन,
कुलमानकोमा थियो, अहिले हर्ककोमा छ, जातीय पार्टी भन्ने ट्याग लाग्छ हर्ककोलाई पनि।
अहिले सबभन्दा ठुलो त हो,
त्यो छैन, त्यो छैन मिची त्यसमा। किनभने कुलमानजीले जब बत्ती बल्दै मान्छेलाई आश त थियो होइन प्रायः गरेर, तर उहाँले बत्ती नै फुटाएर गएपछि त्यो त आश त हराइहाल्यो
हो।
अहिले बत्ती निभे निभे छ नि त, हरेक दिन निभ्छ।
होइन, जुन होइन होइन ऊ भयो। अब जस्तै अब हर्कजीको चाहिँ म एउटा के भन्छु भने हर्कजीले हामीले बुझ्दाखेरि चाहिँ पूर्वपट्टि एकदमै राम्रो गर्दै आउनुभएको थियो, उहाँलाई एकदमै जस एउटा के अरे अब चाहिँ नयाँ लिडर जन्मियो कि भन्ने एउटा आशले हामी पनि हेर्दै थियौँ होइन, र हामीले पनि साथ दिनुपर्छ कि साथ दिनुपर्छ भन्ने एउटा भावना थियो।
हो।
तर उहाँको एउटा कमजोरी के हुन्छ भने मान्छे हरेक मान्छे कमजोरी हुन्छ, र म उहाँलाई चाहिँ के सुझाव दिन चाहन्छु भने हामीले बुद्ध जन्मेको ठाउँमा हामीले अलिकति बुद्धको सिद्धान्त पनि लिनुपर्छ कि, किनभने बुद्ध भगवान्ले पनि त ज्ञान प्राप्ति गरे नि, प्राप्ति गर्दा कहिले पनि उहाँले चाहिँ कति मान्छेले उहाँलाई गाली गरे तर कहिले पनि उहाँले जवाब फर्काएको छ अहिलेसम्म हामीले कुनै पनि उसमा देखेको छैन भनेपछि किन उहाँले चाहिँ त्यो कुराहरू चाहिँ बुझ्नु पऱ्यो नि।
हो। हो हो। जस्तो हर्क साम्पाङको जुन बानी व्यवहार र राजेन्द्र खड्कीको बानी व्यवहार उस्तै उस्तै भन्छ नि, दुइटै जिद्दी जिद्दी, त्यस्तै हो राजेन्द्र दाइ?
निष्पक्ष मान्छेहरू मेरो विचारमा है, म मेरो चाहिँ विशेष निष्पक्ष मान्छेहरू अलिकति त्यस्तै हुन्छ, जिद्दी पनि हुन्छ।
अह अह, जिद्दी नै हुन्छन्।
किनभने कसैको खाएकै छैन भने त्यो मान्छेले स्पष्टै बोल्छ। जस्तै मिजुले बोल्यो, मैले बोलेँ, जो स्वच्छ मनको हुन्छ, जसले चाहिँ एकदम छाती फुलाएर मास्क लगाएर काम गर्दैन, लुकेर जाँदैन, खुला हिँड्छ, त्यो मान्छेको हृदयमा ऊ क्लियर छ कि होइन।
हो। अह अह
अहिलेको जुन पोलिटिक्सको कुरा गर्छौ नि तिमीले, अहिलेको पोलिटिक्स भनेको त तिमीले यो म आजको दिनको लेखिरहेको भाइ प्रचण्डलाई, शेरबहादुरलाई, केपी ओलीलाई, यो बालेन, यो रवि, अब आएर चाहिँ कुलमान पनि ठगेको, त्यो ठगमा पऱ्यो भने थाहा भयो, यिनीहरू सबै एक ढिका हुन्छ।
अह हो।
रिजन छ किनीहरू अब चाहिँ जनजातिहरू र राम्रो राम्रो नेताहरू निस्किनै छ, भोलि त यिनीहरूलाई त कटघरामा त राख्छ होइन।
अह हो। अह
त्यो उनीहरूको पैसा कसरी how to protect there चाहिँ इलिगल मनी के, त्यसको पैसा कसरी जोगाउने मिल्छ?
अह
रियलै कुरा गरेको मैले। त्यो पैसा जोगाउनलाई सबै त ठगी ठग भन्ने थाहा भइसक्यो नि, चोरै चोर, डाँकै डाँका, लुटेरा भन्ने थाहा भइसकेपछि यिनीहरू लास्टमा एक ढिकाइ हुन्छ 100%।
मिल्छन् है यिनीहरू।
किन भन न, म अहिले तिमीलाई इक्जाम्पल दिन्छु। प्रचण्डले चाहिँ रविलाई किन भेट्न गयो? वान हो।
अह
बालेनले सुदनलाई छोडेर किन चाहिँ रविलाई जोइन गर्ने? दुई होइन।
अह
कुलमानले नखाएको भए कुलमान किन मिल्न गयो? तिन। हेर यहाँ सबै यो मलाई खाने खाने ग्याङहरू हो कि जम्मै। लास्टमा तिमीले लेखिरहेको अबको युद्ध भनेको सच्चा नेपाली र लुट्ने नेपालीहरूको बिचमा हुन्छ कि यो चाहिँ।
अँ ए अह त्यसमा सच्चा नेपाली को पर्छ, लुट्ने नेपालीमा को पर्छ?
त्यसमाथि त अब
लुट्ने नेपाली त भने जस्तो अब एक किसिमको गठबन्धन भइसक्यो, सच्चामा को पर्यो अब?
सबै नेपाली सबै होइन, यो त देखिसक्यो नि यिनीहरू। सचमा जो निष्पक्ष छ, जसले चाहिँ देशको लागि गर्ने, धेरै अझ नेताहरू बाँकी छ नि त, त्यस्तो युवाहरू बाँकी छ होइन।
बाँकी छ अझ।
त्यस्तोसँग चाहिँ यिनीहरू हार्छन् कि। अनि जनताले यो चामल निफल्छ नि, थाहा भइसक्यो, अब निफलेर फाल्ने दिन आउनेछ कि।
हो,
यिनीहरूले याद गरेर यिनीहरूले इलेक्सनै गराउँदैन, यो चाहिँ लेखिराख।
अवस्था हुँदैन भू राजनीति।
यस्तो छ, मेरो बुझाइ चाहिँ के छ भने नेपाल एउटा अलिक डिफ्रेन्ट कन्ट्री छ कि, किनभने यो एउटा गरिब देश पनि छ तर एकदम ब्युटिफुल पनि छ होइन।
हो
सबै देशलाई चाहिँ यो कन्ट्री त मन पर्ने आवश्यक पनि हो, किन सुन्दर भएपछि सबैलाई मनपर्छ होइन।
हो
हामीले गुलाब फुललाई सबैले मन पराउँछ नि होइन। तर एउटा कुरा कस्तो भने उनीहरूले पनि त्यो 81 छ नि आएर छ नि नेपालमा नै पुरा एट्याक गर्छ होइन, इन्डियाले पनि आएर एट्याक गर्ने, चाइनाले एट्याक गर्ने भने त्यो कुरा हुँदैन है।
हो
तर यो चाहिँ कस्तो भने यो एउटा भ्रम कस्तो भने यो कस्तो पनि छ भने हाम्रो यो जुन एउटा गरिब छ नि, हामी अनपढ अशिक्षित छ नि धेरै होइन, गाउँको बिचरा होइन पढ्नु नपाएर अशिक्षित भएर बस्यो नि, उनीहरूलाई यो कुरा थाहै छैन कि यो अलिकति यो माथिको जुन हुन्छ नि यो टाउकेहरू जुन आफू आफू छ नि हिरो बन्नको लागि यो नचाहिने कुरा पनि धेरै गरेर हुन्छ होइन।
हो हो
अब एउटा कुरा इनकेस चाहेकै भयो त अमेरिकाले पनि नेपाल लिनलाई के गाह्रो हुँदैन, देखिहाल्यो होइन। इन्डियाले पनि नेपाल लिन चाह्यो भने केही पनि हुँदैन, चाइनाले पनि चाह्यो भने होइन नेपाल लिने के हुँदैन।
अमेरिकाले चाह्यो भने केसम्म आउँदो रहेछ।
तर उनीहरूले लिँदैन, किन उनीहरूले माया गर्छ कि यो देशलाई, उनीहरूले माया गर्छ। तर सिर्फ खराब भएको भनेको चाहिँ यहाँको नेताहरू खराब भयो कि जो यस होइन होइन उनीहरूले माया गर्छ नेपाललाई।
माया पनि स्वार्थको लागि माया गर्छन् कि साँच्चीकै माया गर्छन्?
मलाई बिलिभ होइन।
पशु पन्छीलाई माया गरेर राखे पछि काट्नलाई।
मलाई सोध्यो भने त म भन्छु है, मलाई सोध्यो भने होइन भन्दा सबभन्दा ठुलो कुरा नेपाल भनेपछि एउटा के याद गर्नुपर्छ भन्दाखेरि मैले कसरी एनालाइसिस गर्छु भने यो भूगोलकोबाट एनालाइसिस गर्छु कि होइन।
ल राजेन्द्र भनिदिनुहोस् त, माया गर्छन् भारतले माया गर्छ नेपाललाई, अमेरिकाले माया गर्छ?
यो कस्तो छ भने यो दुईवटा प्लेट जोडेर पोइन्ट भएको होइन, वर्ल्डको पिक पोइन्ट, करेक्ट।
हो
यहाँ अथाह खानी भएको ठाउँ, किनभने त्यो त लाभाहरू त्यो प्लेटहरू जोडेर बनेको ठाउँ हो नि त।
हो
यहाँ त युरेनियमदेखि नभएको संसारमा चाहिँ नभएको चिजहरू यहाँ पाउँछ हो।
छ छ
एउटा त्यसको लागि पनि मान्छेले फाइट गर्छ एउटा है। यो चाहिँ यो मैले चाहिँ धेरै एनालाइसिस गर्छु कि नेपाल चाहिँ यति ब्युटिफुल, यति किन जोड्यो, किन हामी नै पिक पोइन्टमा पुग्यो भन्दाखेरि एउटा प्लेटहरू जोडेर भएको यहाँ धेरै खनी छ। अहिले हाम्रो हेटौँडामा चाहिँ युरेनियम त कति मेट्रिक टन छ त्यहाँ।
हो हो
त्यो जुन अहिलेको लागि घातक हो कि त्यो जहाँ छ त्यहीँ राख्नुपर्छ कि, त्यसलाई उत्खनन गरेर निकाल्नु हुँदैन भन्छु म चाहिँ कि। अब यो के हुनसक्छ भन्छ नि म्युजिक, यो चाहिँ अहिले जस्तै कि यो चुरे पर्वतको चाहिँ यो माफियाहरू छ नि, यो क्रसर गर्नेहरूले यिनीहरू पनि लान सक्छ क्या म्युजिक।
हो
यिनीहरूले ढुङ्गा भनेर लान्छ नि त, त्यो त युरेनियम हुन्छ नि त होइन। यो यसरी पनि माफिया गर्न सक्छ, यो बिजनेस हुनसक्छ
जस्तो राजेन्द्र दाइ यतिखेर क्या जुन किसिमले बालेन शाहलाई अनि रवि लामिछानेलाई कुलमान घिसिङलाई अमेरिकी मिसनमा नेपाल आएको अमेरिकाबाट सञ्चालित एजेन्टहरू दलालहरू भनेका छन्, यो नेपाल सिद्ध्याउनको लागि आएका एमसिसीका मतियारहरू भनेका छन्, त्यस्तै हो यिनीहरू।
हो यो त। नेपाल त के नेपाललाई त सिध्याउनु सक्दैन पहिला, नेपाल नेपालै रहन्छ कि।
त्यही त त्यो एमसिसीको मतियार हो कि होइन? बालेन शाह, रवि लामिछाने, कुलमान हो?
अब त्यो त हो त, नभए त किन यस्तो हुन्छ? एमसिसी किन यहाँ आउँछ त?
अमृत दाई
अमेरिका जस्तो देशलाई किन यहाँ नेपाल चाह्यो त एमसिसी?
साँच्चीकै कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाह एमसिसीको मतियारै हो, अमेरिकाबाट सञ्चालित नै हुन्?
म चाहिँ यो कुरामा चाहिँ होइन चाहिँ मेरो
आफ्नो आफ्नो विचार हो, मिजो भने हुन्छ है।
निजी विचार
विचारमा चाहिँ के छ भने जुन पहिला हामीलाई के एउटा होप थियो भने जस्तै हामीले भन्थ्यो नि एउटा कुरा, बालेन, हर्क, कुलमान होइन रविहरू मिल्यो भने चाहिँ देश बन्छ भन्ने थियो नि, एउटा ठुलो आश थियो नि।
हो हो
तर अहिले पनि अहिले हिसाबमा त तिनवटा शक्ति त बन्यो नि, बालेन अनि के अरे त्यसपछि कुलमान रवि बन्यो नि होइन।
बन्यो कुलमान, रवि
बन्दाखेरि मान्छे खुसी हुनुपर्ने हो नि त। मलाई लाग्छ जनता झन् उल्टो छ नि, उल्टो रिएक्सन लियो कि होइन, उल्टो रिएक्सन लियो होइन।
म त एउटा आज एउटा भन्छु, सुन्नुहोस्। अब यो अर्को भन्छु म है मिजो, बालेन एमालेबाट आएको है, पहिला माओवादीमा थियो।
एमालेबाट।
सुन न, म भन्छु तिमीलाई यो कुरा, किन महेश पसललाई कुनै कुनै बेला क्वेसन गर यहाँ है, करेक्ट।
ए बालेन एमालेबाट आएको। ल अनि अनि
कुलमान माओवादीबाट आएको हो, माओवादीबाट आएको होइन।
हो अनि
यो रवि होइन, यो रवि चाहिँ पहिला के आयो, त्यसलाई युज गर्ने रविलाई चाहिँ पहिला त निष्पक्ष थियो त्यो, त्यसलाई पहिला चाहिँ त्यो पैसाकै लोभमा आएको। किन म्युजिक पनि अमेरिका भएको छ, निस्वार्थ भावना काम। हामी नेपाली ग्लोबललाई एकजना व्यक्तिले आज 40 देशमा पुर्यायो, यस्तो मान्छे पनि छ है।
छन् छन्।
जो मान्छे त्यहाँको करप्सनमा परेर सबै भएर भागेर आएर यहाँ आएपछि यो मान्छेको दावै पैसा कि रवि। अब त्यो जसो अब तिमी याद गर्नु न, कहिले काङ्ग्रेसमा गएको छ, कहिले बालकोट गएको छ, कहिले प्रचण्ड कहाँ गएको छ।
रविको दाउनै पैसा हो।
अस्तिको जेनजी आन्दोलनको नाउँमा प्रचण्डले त त्यहाँ भेट्न गएको हो नि त, हो भएपछि यो मुला चोरै चोर होइन यो सबै भने के, यो यिनीहरूबाट एक्सपेक्ट नगर्नु है।
हो हो।
जसले पैसा खाएको छ तिनीहरूले गर, तेरो बालबच्चा खुसी हुन्छ भने गर भाइ, देशै मासेर गर्ने भए गर।
यिनीहरूबाट आश छैन भनेपछि।
अब आउने भनेको सच्चा चाहिँ राम्रो पढे लेखेको मान्छे, बुद्धिजीवीहरू जो चाहिँ पार्टीका भएका राम्रा राम्रा नेताहरू छ के, कुन्ठेर बसेको नेताहरू के, जो राम्रो गर्न चाहे पनि माथिका यो बुढाहरूले गर्न नदिएको चिज छ नि, तिनीहरू आएर चाहिँ पब्लिकमा भिजन क्लियर गर्नु पऱ्यो क्या। अब पहिला जस्तो म यो गर्छु त्यो गर्छुबाट नगर्ने, यो साला यस्तो बोल्ने मुलाहरू पहिला लात हान्ने पठाइदिए, पहिला प्रुभ गर भन् हो भने मिजु, अहिले प्रुभ गर्नुपर्छ मिजु, अनि मात्र हो उसलाई दिने भोट हो। आज पनि हामी के मूलवासी किन हामी एक ढिका भयो त, हामी जनजाति सबै मिलेर एक ढिका किन भयो आज? हामी आज किन हामीले उद्घाटन गर्यो त भन्दाखेरि अब हामीले यो नगऱ्यो भने यिनीहरूलाई धेरै टेकायो होइन। अब हामी सतर्क भएर हामी नगऱ्यो भने चाहिँ यिनीहरूले अर्काको देशमा आएर राज गरे, यो राजलाई फेरि बिउट्याउन खोज्यो। मान्छेलाई अति भइसकेपछि त लात हान्ने फालिहाल्छन् भाइ। अहिले जस्तै तिमीले भन्यो नि अमेरिकाको डोनाल्ड ट्रम्पले किन फाल्यो भन्दा त्यसले अति गर्यो होला फाल्यो।
हो हो हो।
अब उसलाई गाह्रो भयो, यो त शक्तिको देश हो, शक्ति जसले चलाउँछ त्यसको चल्ने हो
हो हो।
होइन। परिणाम के छ भने त केपी ओलीलाई प्रचण्ड शेरबहादुरको त देखिरहेको छ त,
हो, अति भएपछि लखेट्यो।
लखेट्यो नि, दैव छ त, भगवान् छ नि त हो।
हो।
मैले भनेको अब यिनीहरूबाट यो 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 तिनजना अनि केपी ओलीलाई प्रचण्ड शेरबहादुरलाई तपाईँले छान्ने नछान्ने तपाईँको विचार हो है। म त भन्छु राम्रो नेता छानु, राम्रो राम्रो नेता, एउटा होइन है, एउटाले केही पनि खाएको छैन फेरि मिल्यो, राम्रो राम्रो नेता छानु, यहाँको मात्रै होइन, यहाँको मात्रै होइन, विदेशमा पनि राम्रो राम्रो एक्सपिरियन्स छ।
राम्रो नेता छान्ने, राम्रो पार्टी छान्ने।
जस्तै मैले एउटा इक्जाम्पल म्युजिकै दिन्छु कि आज म्युजिकले 140वटा राष्ट्रबाट चाहिँ पैसा कलेक्सन गरेर आज उहाँको ठाउँमा कति अरबको त त्यो अहिलेसम्म त 5-7 करोड खर्च गरियो, हामी हिजो गएर आएँ कि। या यो टुरिज्म सेक्टरको है, अर्को लोभ होइन, एउटा उहाँको इच्छा हुन्छ नि, इच्छा आकाङ्क्षा हुन्छ, टुरिज्म सेक्टरको काम गरिरहेको छ होइन।
हो हो हो।
भनेपछि विदेशमा बस्नेहरू पनि राम्रो राम्रो त छ नि त होइन।
छन्।
विदेश कति गाह्रो छ मैले पनि भोगिसकेँ, देखाएको कुरा, त्यहाँ बसेर पनि यसो गर्ने जस्तो त्यस्तो मान्छे धेरै छ। कमन नेपाल आइज, तपाईँहरूलाई पैसा कमाएर आफ्नो लाइफ बिताइसक्यो भने आउनु नेपालमा। अहिलेको टाइम हो नेपाललाई प्रोटेक्ट गर्ने टाइम के मिजु।
अमृत दाईको विचार के छ यसमा?
कुन जुन के अरे कुन यो के अरे बाल्नेहरूको
म त मैले मेयरमा उठ्नु भनेको छु, मेयरमा अब आउने मेयरमा फाइट गर भनेको छु।
हजुर।
कुरो यस्तो छ, जुन हामी एउटा ऊ थियो कि हामीलाई अब चाहिँ बालेन होइन, हर्क, कुलमान, जस्तै उता सुदूरपश्चिमको के अरे
सागर ढकाल,
टाइटल
होइन होइन चार
सागर ढकाल,
होइन, म आउँछु फेरि।
होइन होइन
शेरबहादुर,
के अरे ऊ छ नि, के अरे ऊ छ नि मानिने के अरे मेयर, के मेयर
हर्क
गोपी के अरे गोपी हमाल होइन, त्यस्तो मान्छेहरू चाहिँ एक भयो भने चाहिँ अब यो देशमा के हुन्छ भन्ने हामीलाई ठुलो आशा थियो होइन।
गोपी हमाल, गोपी हमाल।
तर आज आएर चाहिँ यो तिनजना हुँदा मान्छे धेरै खुसी हुनुपर्ने नि त, अब चाहिँ चेन्ज ल्याउँछ है, अब चाहिँ के हुन्छ भन्ने हुन्थ्यो नि होइन, होइन के हुन्छ भन्ने थियो नि।
हो।
तर मैले त्यो चिज देखिनँ कि, त्यो उत्सव देखेन मैले, किनभने झन् उल्टो देखेँ कि मैले, उल्टो भएको चाहिँ मैले महसुस गरेँ होइन।
हो।
जनताहरू चाहिँ भन्नाले कस्तो हुन्छ भने त्यही भएर हामीले मान्छेले एउटा झट्ट काम गर्दामा त्यसलाई बिलिभ गर्नुपर्ने जरुरी छैन होइन।
हो।
त्यसको भित्रको वास्तविक के हो त होइन, त्यसले साँच्ची नै नेपाललाई के स्वर्ग बनाउनलाई, साँच्चै नेपालको जुन छ नि एउटा गरिबपनलाई होइन चाहिँ रोजगारी ल्याउनलाई आएको हो त। अघि जस्तै भाइले भने कलाकारहरू पनि हो, त्यो चिजहरू चाहिँ ध्यान दिनुपर्छ कि।
हो।
जस्तै
जस्तो अमृता अहिले यतिखेर क्या नयाँ विकल्पको रूपमा उदाएको दुईवटा शक्ति नै हो, जसले जे भन्ने पनि, एउटा रवि लामिछानेको रासोपा घन्टी उदाएको हो, अर्को एउटा हर्क साम्पाङको जुन श्रम संस्कृति पार्टी नै हो। नयाँ विकल्पको रूपमा उदाएको पार्टी यी दुईजना दुइटै हो। यो दुईटा पार्टीमा कसलाई सपोर्ट गर्ने भन्ने पनि यतिखेर वैचारिक बहस सुरु भएको छ नेपाली राजनीतिमा। ठ्याक्कै सचेत नेपाली जनताले चाहिँ घन्टीलाई सपोर्ट गर्नुपर्छ कि माटोलाई?
म त के भन्छ माटोलाई
माटोलाई गर्नुपर्छ है।
ठिक छ। अब हर्काजीले होइन अब अलिकति बढी बोल्नुहुन्छ, त्यो बेग्लै कुरो आफ्नो ऊ हुन्छ नि, नेचर हुन्छ।
हो
तर उसले त माटोलाई त यो माटोलाई चाहिँ छोएरै काम गरिरहेको छ नि त।
हो
घन्टी त हावामा बजाएर त यो उसले त केही पनि इफेक्ट पारेको मैले देखेको छैन। ठिक छ, अब जस्तै अब के अरे ल राजसभा आएको कति भयो?
रासोपा आएको भर्खरै 3-4 वर्ष भयो।
ल 3-4 वर्षमा राजसभाले चाहिँ कुन कुन ठाउँमा के गर्यो ल मलाई भन्नु नि त।
उहाँहरूले 21 सिट जित्नुभयो, त्यति हो।
जित्ने मात्रै होइन, र संसदमा गएर हल्ला गर्ने बाहेक छैन।
छैन।
त्यसपछि गएर मन्त्री छ नि, मन्त्री होइन, मन्त्री बन्नको लागि उनीहरू त्यो के अरे कहिले कुन पार्टी कुन पार्टीसँग मात्रै गएर देखेँ होइन।
हो।
हो, यदि राजसभा तगडा नै देशको लागि गर्ने हो भने त उनीहरूले विरोध नगरेर राजसभाले चाहिँ हामी स्वतन्त्र पार्टी एक छौँ, यो पार्टीले चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि हरेक जिल्लामा चाहिँ स्कुल बनाएको देखाउनु भएको छ, हस्पिटल बनाएको छ, त्यहाँको गरिबहरूलाई फार्मिङको लागि कुनले सेवा गरेछ भने अनि उहाँ के को लागि आयो त?
अह। छैन।
खालि हल्ला गर्न मात्रै आयो देखेर होइन भने तपाईँ विचार्नु न, कुनै पनि पार्टीले हर्क सम्पाङ त भर्खर उता मेयरबाट एउटा त्यो छ नि के अरे पानी नै नआएको ठाउँमा पानी ल्याइदियो है, त्यो पनि श्रमदानबाट, त्यो धेरै गाह्रो छ।
भर्खर पार्टी खोलेका छन्। ल हर्क सम्पाङलाई सपोर्ट गर्नुपर्ने कारण चाहिँ के हो ल भन्नुहोस्?
एक त उसको बोलीमा यो सत्य छ, नेपाल आमाको लागि उसले बोल्छ एउटा कुरा।
सत्यता छ। अह। अह।
दोस्रो कुरा उसले प्रुफ कसरी देखायो भने बिना होइन पैसामा एउटा श्रमदान गरेर उसले चाहिँ त्यो के अरे पानी लिएर आएको छ र एउटा श्रमदान पार्क बनाएको छ।
अँ। हो।
मान्छेले के भन्छ भने त्यो पार्क र त्यो बनाएर मात्रै हुन्छ भन्छ। ए बाबा, कमसेकम उसले त त्यति बनायो नि होइन। एउटा छ नि एउटा 5-6 लाखको एउटा के चिज बनाउँदाखेरि त मान्छेलाई कति पसिना आउँछ भने उसले त्यत्रो पानी त ल्याइदियो नि, मान्छेले लाइफ देखिरहेको छ, गिटी कुटिरहेको छ, कुनै पनि मान्छेले उ गर्छ, उसलाई त्यो गर्नु जरुरत थिएन त।
हो। अँ। हो। त्यही त, तपाईँ त यत्रो लामो समय अमेरिका बसेर पनि आउनु भएको, यो देश विदेश घुमेका अमेरिका गएका यताउति मान्छेहरूले चाहिँ हर्क सम्पाङ भनेको गाउँले मान्छे हो, त्यो काम गरेर मात्रै हुन्छ। अहिलेको टेक्नोलोजीको जमानामा टेक्नोलोजी युज गर्नुपर्छ। तपाईँ त भन्दै हुनुहुन्छ हर्क सम्पाङले गरेको श्रम ठिक छ, हर्क सम्पाङलाई सपोर्ट गर्नुपर्छ। साँच्चीकै तपाईँ त देश विदेश सबै घुमेर आइसक्नु भएको छ, टेक्नोलोजी पनि देखेर आइसक्नु भएको छ। यो टेक्नोलोजी प्रयोग गर्नुपर्छ कि हर्क सम्पाङको जस्तै श्रम गर्नुपर्छ, कम्बिनेसन गर्नुपर्छ?
दुइटै गर्नुपर्छ। नेपाल बनाउनलाई होइन हर्क श्रम पनि एकदम इम्पोर्टेन्ट छ।
अँ।
जस्तै दुईवटा हात, एउटा श्रम एउटा ऊ टेक्नोलोजी, दुइटै हुनुपर्छ।
हो। टेक्नोलोजी। अँ।
र मलाई विश्वास छ होइन उहाँले त्यो काम गर्छ होइन।
अँ।
तर यहाँ त कति मान्छेहरू त दुइटै छैन होइन, अनि गफ मात्रै छ।
छैन, गफ मात्रै छ।
ल म एउटा प्रश्न गर्छु, ल 3 वर्ष तपाईँले भने नि, ल राजसभाले चाहिँ होइन के अरे राजसभा होइन, ल के चाहिँ गर्यो, ल कुन ठाउँमा चाहिँ के चाहिँ बनायो त?
अँ। हो।
ल एउटा छ नि साधारण एउटा स्कुल बनाएको छ भने देखाउनुहोस्, हस्पिटल बनाएको छ भने देखाउनुहोस्, अथवा फार्मिङ गरेको छ भने देखाउनुहोस्, अथवा छ नि त्यो इभन त्यो त्यति पनि नगरे पनि उहाँले शिविरहरू चलाएको छ भने देखाउनुहोस् होइन।
अँ। अँ।
पार्टीले गर्दा त्यो कामहरू गर्नु पऱ्यो नि जुन पार्टी अरू पार्टीले गरेको छैन, आफूले गरेर देखाएपछि ल हामीले त यो यो गरिरहेको छौँ भने त्यो उनीहरूले भोट माग्नै पर्दैन कि, जनताले दिने हो कि होइन भने एउटा धरानको एउटा मेयर जस्तो मान्छे, मेयर त कति ठाउँमा छ नि, अनि धरानको मेयर उठ्दा चाहिँ पूर्वको छ नि जिल्लाले सबैले सपोर्ट गर्ने कारण के भने उसको काम देखेर हो नि त।
हो। छन् छन्। हो। हो।
ल अर्को मेयर उठ्नुहोस् त सुदूरपश्चिमतिरको अथवा होइन एउटा मेयर उठ्यो भने त्यहाँ उसको पार्टी लाग्छ?
अहिले नयाँ शक्तिमा प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा दुईजना देखिएका भने एउटा बालेन शाह, एउटा हर्क सम्पाङ।
लाग्दैन नि।
यो दुईजना बालेन शाह र हर्क सम्पाङ मध्ये प्रधानमन्त्री हुनपर्ने व्यक्ति को हो?
हेर्नुहोस्, प्रधानमन्त्री भनेको होइन प्रधानमन्त्री नै हुनुपर्छ।
प्रधानमन्त्री को हुनुपर्ने यो दुईजना व्यक्तिमा?
यो दुवैजना चाहिँ प्रधानमन्त्रीको लागि चाहिँ अहिले चाहिँ मेरो विचारमा चाहिँ होइन योग्य छैन।
योग्य छैनन्?
किनभने हो हरेकसम्म एकदम श्रमदानको एकदमै किङ हो, म उसलाई किङ नै मान्छु, अहिले जसले जे भने रेस्पेक्ट नै गर्छु उसलाई म।
अह। अह। हो।
तर प्रधानमन्त्री हुँदा पनि प्रधानमन्त्रीकोले त देश चलाउने हो कि, देशलाई गाइड गर्ने हो र अन्तर्राष्ट्रियमा पनि होइन र एउटा छ नि नेपाल चिनाउने हो, अन्तर्राष्ट्रियसँग कसरी कुरा गर्ने अथवा कसरी बिहेभ गर्ने हुनुपर्छ।
हो। हो। हो।
र यो दुवैमा चाहिँ त्यो क्यापेसिटी मैले देख्दैन होइन।
अँ।
जस्तै अब बालेनको कुरा त मलाई त उसको उहाँको त कुरै गर्नु मन लाग्दैन, किनभने मलाई यस्तो हुन्छ, म कुनै पनि नेतालाई जो छ नि यो जेनजीको छ नि घटनामा जुन उहाँले जुन एउटा छ नि मेयर आफ्नै ठाउँ गाउँमा आफ्नै घरमा आगो लाग्दाखेरि आफ्नै घरमा मान्छे आफ्नो दाजुभाइ छोराछोरी मर्दाखेरि एकचोटि भेट्न जाने र एकचोटि पनि छ नि आफ्नो घर जल्दो पनि हेर्नु नहुने मान्छे, त्यस्तोलाई हामीले कसरी चाहिँ त्यसलाई चाहिँ नि चाहिँ एकदमै स्वच्छ होइन मेयर भन्न सकिन्छ?
बालेन मन पर्दैन हजुरलाई? हो। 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 आफ्नै क्षेत्रमा। हो।
म त भन्दैन। किन
बालेन शाह भनेपछि लायक मान्छे होइन।
मेरो हिसाबमा चाहिँ उहाँ अरूले मन पराउला होइन, तर मेरो हिसाबमा चाहिँ त्यो कुराहरूले गर्दा चाहिँ नि म चाहिँ उहाँलाई चाहिँ त्यो एकदमै एकदम राम्रो मेयर होइन, एकदम राम्रो काम गरेको भन्दैन।
अँ। अँ।
जस्तै उहाँले एक दुईवटा काम जुन गरेको होला त्यो भित्तामा पेन्टिङ लगाउने, अहिले त मैले हेरेको त्यो पेन्टिङ पनि मेटिसक्यो होइन, त्यो एकछिनलाई गरेर भएन कि।
हो। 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 अँ।
यहाँ के छ भने नेपालमा तिन कुरा एकदम इम्पोर्टेन्ट चाहिएको छ कि शिक्षा होइन र फार्मिङ र टुरिज्म, यो तिनवटालाई उहाँले के गर्नुभयो त त्यो कुरामा हामी ध्यान दिन्छौँ होइन।
अह। अह।
मेन त्यो ध्यान दिनु पऱ्यो नि त।
गरिबपनले गर्दा मान्छे विदेश गइरहेको छ नि होइन, मान्छे हरेक दिन के अरे काठको बक्समा लास आइरहेको छ, त्यो लास ल्याउनु कति दुःख छ हामीलाई।
अह हो।
बाहिर हामी त बाहिर बस्छ नि, हामीलाई त्यस्तो लास हुँदाखेरि हामीलाई फोन गर्छ कसरी लाने के गर्ने, त्यो दुःख त हामीसँग गरिरहेको छ नि।
अह हो।
तर उहाँ होइन, त्यो लास रोक्ने मान्छे त उहाँ हो नि त होइन, लास आउनलाई, किनभने जाने नदिए लास त आउँदै आउँदैन नि।
अह
किन यहीँ यी नै रोजगारी होइन सिर्जना गरिदियो भने, यी नै ऊ राम्रो एजुकेसन दियो भने त यहाँ पनि नेपाल त भने नि राम्रोमा राम्रो नेता आयो भने त 5 वर्षमा मैले 5 वर्ष यो चेन्ज हुन्छ कि त्यो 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 मलाई लाग्छ उहाँको, किनभने टेक्निकलको साथीहरू धेरै छ, जस्तै मिडियाहरू मैले देखेँ उहाँले धेरै मिडिया चलाउनु हुँदो रहेछ मिडिया होइन।
हो। उम्, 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 हो। हो। अह अह
अब सानो मिडियामा त हामीले फिल्म खेलेको त्यो होइन, फिल्ममा हामीलाई थाहा हुन्छ नि कसरी चाहिँ यो त्यो हिरोलाई चाहिँ कसरी हाइलाइट बनाउने, भिलेनलाई कसरी डरलाग्दो बनाउने भन्ने त यो क्यामेरा खेल हो।
हो। अह अह हो।
त्यो चाहिँ उहाँले खेल्न आउँदो रहेछ उहाँलाई मैले देखेको होइन।
भनेपछि अब के बालेन शाहले अहिले जुन पछिल्लो समयमा मलाई प्रधानमन्त्री नै चाहिन्छ, प्रधानमन्त्री नदिने हो भने म रासोपासँग पनि मिल्न जाँदैन भन्ने तरिकाले जिद्दी गरेर प्रधानमन्त्री नै माग्नु भएको छ, उहाँ त्यो प्रधानमन्त्री पद उहाँले डिजर्भ गर्नु हुँदैन भनेपछि।
मेरो विचारमा एउटा पार्टीले प्रधानमन्त्री भन्ने छ नि, उसको पार्टीमा प्रधानमन्त्री चुपचाप बसिभइहाल्यो नि, किन पब्लिक ल्याउनु पऱ्यो? पछि उनीहरूले प्रधानमन्त्री बनाउनु भने सकिहाल्यो नि होइन क्यान्डिडेट होइन। तर किन अहिले नै म बालेन शाह चाहिँ प्रधानमन्त्री अरे, रवि चाहिँ होइन सभापति अरे, वरिष्ठ उपाध्यक्ष कुलमान अरे, यो के यो एउटा कस्तो लाग्यो भने यो एउटा चाहिँ नि यो एउटा कस्तो हाँस उठ्दो खेल के राजनीतिक चाहिँ देश बनाउनुतिर चाहिँ केही छैन।
खेल नाटक। अँ अँ
जस्तै फर इक्जाम्पल ल हाम्रो पार्टीमा चाहिँ यो मान्छे आउँदैछ, तर हामीले चाहिँ यो देशलाई चाहिँ यसरी बनाउँछ।
हो।
अहिलेसम्म कुनै पनि पार्टीले यत्रो वर्षमा कुनै पार्टीले चाहिँ नेपालको नक्सा राखेर चाहिँ यो हरेक जिल्लामा चाहिँ हामी यसरी बनाउने, यसरी जान्छ एजुकेसन, यसरी जान्छ फार्मिङ, यसरी जान्छ टुरिज्म बनाउने भन्ने उनीहरू प्लान कहिले गरेछ होइन?
हो।
मैले त्यो देखेन मैले त होइन।
छैन।
जबसम्म त्यो चिज हुँदैन नि, जबसम्म त्यो नेपालको त्यो म्यापलाई नै पुरा डिजाइनिङ गरेर छ नि, यो यसरी यसो कस्ट कति हुन्छ, कतिको पोसिबल छ होइन, छैन भने यसलाई कसरी गर्ने, त्यो कुराहरू चाहिँ अहिलेसम्म मलाई चाहिँ कुनै पनि पार्टीले नगरेको हुनाले चाहिँ यो नेपाल बिग्रेको हो होइन।
अँ
अब आउने समयमा त्यो चिजहरू हुन्छ होइन, किनभने यो त टाइम चेन्ज हुन्छ कि सधैँ एकै नाश हुँदैन। अब हिजो अस्तिमा म आउँदाखेरि अब भनौँ न सबैले गाली गर्थ्यो के अरे हाम्रो प्रचण्डजी होइन, प्रधानमन्त्रीज्यूलाई, हाम्रो शेरबहादुर प्रधानमन्त्रीज्यूलाई, हाम्रो के अरे ओली प्रधानजीलाई होइन कति गाली गर्थ्यो नि।
हो हो हो। केपी ओली। हो।
तर अहिले आएर चाहिँ मान्छेहरू चाहिँ के भएछ भने तिनजना चाहिँ जुन बने नि, बालेन, हर्क र रवि, यो नाटक जस्तो थियो कि नाटक लाइक ड्रामा कि होइन।
अँ रवि। अँ हो।
किनभने म त सिधै भन्छु, देश बनाउनुहोस्, पहिला प्रुभ गर्नुहोस् न होइन।
अँ
3 वर्ष भइसक्यो पार्टी खोलेको, प्रुभ गर्नुहोस् न ल कुन चाहिँ जिल्लामा गएर तपाईँले चाहिँ फार्मिङ गरेछ तपाईँको पार्टीले, कुन चाहिँ जिल्लामा गएर तपाईँले स्कुलहरू खोलेछ, कुन चाहिँ स्कुल जिल्लामा गएर तपाईँले चाहिँ हस्पिटल बनाएछ, ल भन्नुहोस्।
हो। अँ अँ
गरिबलाई के गरेछ, ल गरिबलाई के गरेछ? कुनै पनि गरिब मान्छे बिरामी हुँदाखेरि काठमाडौँ आउँदा अथवा गाउँमा जाँदाखेरि त्यसलाई कस्तो कुन हालतले हुन्छ नि, त्यसलाई कहिले सेवा गरेछ? देखाउनु न डाटा देखाउनु न।
अँ
हामीले यत्रो बिरामीलाई उ गऱ्यो, हामीले यत्रो स्कुल बनायो, हामीले यत्रो फार्मिङ गरायो, आज फार्मिङ गर्दाखेरि त्यहाँको जनजीवन एकदम उच्च भयो, त्यो गरेर विदेश जानु परेन हामीले गर्दा भन्ने गौरवसँग भन्नुहोस् न, छ भन्नु सक्ने तरिका कुनै पार्टीको छैन कि होइन, त्यो हुनु पऱ्यो नि होइन।
हो। अँ अँ छैन छैन। हो। अँ
यो होइन कि हामी विदेशमा बस्यो भन्दैमा हामीलाई नेपालमा माया छैन भने हामीले एकदम माया छ हामी होइन। अब त हामीले यो पनि सल्लाह गर्छ विदेशमा बसेको नेपालीहरूले जो मान्छेले क्यापेसिटी छ नि, क्यापेसिटी र यो देशलाई बनाउँछ भने चाहिँ नेपाल आमालाई सेवा गर्न आउँछ भन्ने मान्छे थुप्रै छन्, हामी आउँछौँ, नआउने होइन।
हो। तर विदेशमा बसेर नेपालमा राजनीति गर्न चाहने व्यक्तिको फेरि रवि लामिछाने जस्तो हालत होला, त्यस कारणले तपाईँहरूले त रवि लामिछानेलाई पो सपोर्ट गर्नुपर्ने त होइन र, किनभने उसलाई अन्याय भइरहेछ।
होइन होइन, हालत किन हुने भने हामी आएर त्यो अरूलाई हामी अरूलाई गाली गर्दैन,
अनि रवि लामिछानेले त राजनीति गर्छु भनेर आयो, देशमा बनाउँछु भनेर आएको, उहाँलाई हेर्नुहोस् त नागरिकता पासपोर्ट के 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 काण्डमा झुन्ड्याइदिएको।
त्यो त्यो त होइन। हामी जब यहाँ
अब तपाईँहरू पनि जुन विदेशमा गएर बाहिरको ग्रिन कार्डहरू लिएका व्यक्तिहरूलाई त फेरि नेपाल फर्किँदाखेरि त्यस्तै समस्या, राजनीतिमा आउँछु भन्दा त धेरै खतरा छ नि फेरि।
होइन होइन, खतरा के छैन, हामीले के छ थाहा छ, हामी यही देशमा जन्मेर गएको हो, हामी बाध्यता परेर सबैले त्यो सिटिजन लिएको हो।
हो। अह
र हामी देश बनाउन आउने मान्छेहरूले चाहिँ यहाँ राजनीति गर्नुभन्दा अगाडि हामी पहिले नै पासपोर्ट बुझाएर नेपालको नागरिकता लिएर बल्ल हामी यो देशमा हामी चाहिँ राजनीति गर्न आउँछौँ।
अह हो। अह अह
हामी त्यसै हावामा आएर चाहिँ उ गर्ने होइन, हामी सिस्टम त्यो राम्रो कुरा हो, उहाँलाई त म धन्यवाद दिन्छु होइन, त्यो कुरामा
त्यो त रवि लामिछानेले गएर सिक्ने ठाउँ त पाउनुभयो नि तपाईँहरूले। हो, यदि त्यो रवि लामिछानेको त्यस्तो केस नआए भए तपाईँहरूले पनि त्यो कुरा अप्नाउनु हुन्थेन, थाहा हुन्थेन तपाईँहरूलाई पनि।
होइन। होइन, हामीलाई थाहा हुँदैन थियो, तर उहाँले त्यो बाटो खोलिदियो।
हो।
तर हामीले त गल्ती गर्नु भएन नि त होइन।
सिक्ने मौका पाउनुभयो तपाईँहरूले।
अब हामीले चाहिँ सिक्ने होइन, हामीले चाहिँ के भने पहिला सबै कुरा बुझेर मात्रै हामी आउँछौँ होइन। तर नआए पनि होइन, नआए पनि होइन, हामीले नेपाल आमालाई कसरी माया गर्ने, नेपाल आमाको आँसु कसरी पुछ्ने भन्ने अहिले पनि हामी लागिरहेछौँ। उनीहरू सोध्नु हामी तिमीलाई, हामीलाई भनौँ न तिमीले के गर्यो भने हामी बताइदिन्छौँ, यो ठाउँमा गएर हेर, यो ठाउँमा गएर हेर भने हामी बताउँछौँ नि।
हो।
हो यस्तो हुनु पऱ्यो कि पार्टी भनेको कुनै पनि पार्टी अहिले किन एमाले काङ्ग्रेस त्यत्रो टप टप होइन पार्टीहरू किन ढले त होइन?
हो। हो। उनीहरूले त्यसको लागि गरेनन्।
होइन, जस्तो बरु मलाई एउटा हिजो अस्ति मात्रै मैले एउटा यो विप्लवको पार्टी छ नि पार्टी, उहाँहरूको पार्टीले जब एउटा फार्मिङ गरेको रहेछ होइन भन्दाखेरि मलाई खुसी लाग्यो।
हो, माओवादी।
सायद त्यहाँ कुनै कुनै हरेक किसिमको कारणले उहाँले त्यो गरे पनि एउटा फार्मिङ त गरिदियो बाबा होइन, भित्र लुकेर पनि।
हो। हो।
मैले त उहाँलाई त्यस पछि सोध्दै एकदम उसो थिएँ कि नेगेटिभ के क्रान्तिकारी हो कि होइन, देशद्रोही हो कि भन्ने त्यो सोध्थेँ होइन।
आतङ्ककारी पनि हो।
तर उहाँको टिमसँग बसेर होइन यस्तै 2-3 घन्टा कुरा गर्दाखेरि उहाँले यसो यसो गऱ्यो भने त म I'm so proud के, हामीलाई चाहेको त्यस्तो हो होइन, चाहेको त्यस्तो हो नि त।
हो।
किन हामी बोलेर होइन काम गरेर देखाउनु पऱ्यो कि। बोल्न त नेपालीहरूले बोल्न दिए पनि
बोलेर बिसोरे गरिराखेको हो।
गऱ्यो, त्यो खास बिग्रेको त्यो हो। अब त्यो हुँदैन, अब चेन्ज हुन्छ होइन। त्यही भएर म सबै नेपालीहरू दाजुभाइलाई के भन्छु भने, इभन विदेशमा बसे हामी नेपालीहरूले म के भन्छु भने हामी सबै मिलेर होइन गाली नगरौँ होइन, झगडा नगरौँ। जुन पास भयो नि, पास भयो, को कता गयो जस्तै हुन्छ नि, जुन घटना घट्यो त्यो भुलेर अब देश कसरी बनाउनु त, कसरी स्वर्ग बनाउनु भने त्यो हामी लाग्छौँ कि
अब त्यसलाई सेफ ल्यान्डिङ गर्ने बाटो त्यही नै हो।
त्यही हो। त्यो गऱ्यो भने यो झमेलो हुँदैन कि। यो झमेलो भएको कारण चाहिँ कस्तो भने अब एउटाले एउटा दोष दिने, अनि दोष दिएपछि कमजोर भएपछि कतातिर छ नि गुहार माग्न जाने, कहिले
भारत गयो, कहिले चाइना गऱ्यो, कहिले अमेरिका।
भारत गयो, कहिले चाइना गयो, कहिले अमेरिका गयो, कहिले कता गयो होइन। त्यो आखिर उनीहरूले उति राम्रोसँग गर्ने पनि होइन, होइन देखेको ल कुन चाहिँले राम्रोसँग गरेर देखाएको होइन, छैन नि होइन।
हो। हो हो हो।
भनेपछि बेकार भयो कि त्यो। हामी आफै मिलाउँ न होइन, आफै मिलेर एउटा राम्रो एउटा प्री प्लानिङ गरेर होइन, यत्रो ऊ छ होइन। अब कति मान्छेले त अब जस्तै ओली हाम्रो होइन मन्त्रीज्यूहरूलाई पनि त भित्र मन त पर्सेको होला नि त, मैले गलत गरेँ, अब म प्रधानमन्त्री भए पनि होइन सायद म दोहोऱ्याउँदैन, एउटा देश बनाउनु होइन बनाउनु चाहन्छु भन्ने एउटा इच्छा पनि होला, जस्तै प्रचण्डजीको होला होइन, शेर्पाजीको होला होइन।
हो हो। हो। हो।
यो कुरा पनि हामीले बुझ्नुपर्छ है। किनभने म त के भन्छु भने हरेक मान्छेले गल्ती गर्छ होइन, तर गल्तीलाई सुधारेर म गर्छु भन्ने त्यसलाई चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ। त्यसै वाल्मीकि त बनेको छैन नि होइन, होइन हामी त बुद्ध जन्मेको ठाउँमा पशुपति होइन, हाम्रो त यति राम्रो छ कि यहाँ त टुरिज्मको लागि चाहिँ होइन, हामी राम्रोसँग गऱ्यो भने त यहाँ के छैन, यो स्वर्ग हो।
हो। हो।
तपाईँले कम्पेयर गर्नु नि, यो त पहिले यो हाम्रो इतिहास नै स्वर्गदेखि नै जोड्दै आएको छ होइन।
हो।
भनेपछि यहाँ सीता जन्मेको देश हो होइन, भृकुटी जन्मेको देश हो भनेपछि इतिहास छ नि है।
हो।
यो इतिहासलाई मात्रै हामीले जोगाएर छ नि यसलाई गऱ्यो भने को आउँदैन। हरेक संसारमा मान्छेले थाहा छ कि नेपाल चाहिँ के हो भनेर के।
हो।
संसार अँध्यारो भयो भने नेपाल चाहिँ डायमन्ड टल्किन्छ कि, त्यो हो नेपाल हो कि।
चिन्न सकेनन् नेपाली नेताहरूले।
नेपालीहरूले चिनेर पनि स्वार्थीको लागि यो गरिरहेको हो। अब त्यो स्वार्थीहरूले कतिले त धोका पनि पाइसक्यो होइन।
हो।
अब चाहिँ उहाँहरूले चाहिँ अब त्यो सबै भुलेर उनीहरू नयाँ नयाँ पुस्ताहरूलाई पनि के भन्छ भने धेरै गाली गरेर पनि के देश त बन्दैन नि होइन। हाम्रो उहाँहरूको पनि सपोर्ट चाहिन्छ, सबैजना मिलेर चाहिँ बनाऊ, त्यही जो आए पनि।
हो।
र हामी यस्तो व्यक्तिहरूलाई चाहिँ हामी सधैँ सपोर्ट गर्छौँ जो आएर चाहिँ नि म देश बनाउँछु भन्दाखेरि, तर मुखले मात्रै भएन होइन, आउने बित्तिकै अलिकति पपुलर हुने बित्तिकै राजनीति गर्नु खोज्ने, राजनीति गर्नुपर्छ तर राइट कुरामा के, गलतमा होइन के होइन। जस्तै फर इक्जाम्पल अहिले तपाईँले भने नि बालेनले प्रधानमन्त्री बनायो, त्यो मान्छे हाँस्दैन भने,
हो। मान्छे हाँस्छ बालेनलाई प्रधानमन्त्री बनाउँदा।
अनि हाँस्दैन त अब त्यो प्रधानमन्त्री कहाँको, अब प्रधानमन्त्री कसरी बन्छ भने थाहा हुनु पऱ्यो नि त्यो पार्टीलाई, त्यो पार्टीको अध्यक्षहरूलाई प्रधानमन्त्री के उसले भन्नु, राजसभाको मात्रै प्रधानमन्त्री भन्नु पऱ्यो नि उहाँले, राजसभाको प्रधानमन्त्री बालेन भन्नु पऱ्यो नि, ल नेपाल प्रधानमन्त्री उसले बनाउने हो र। राजसभा आफै
होइन, बहुमत आयो भने भन्ने कुरो छ नि,
त्यो बहुमत कुरो छाड्थ्यौ न, त्यो त पछि कुरा हो नि यार। त्यसो भए त एकजना मान्छे आएर म चाहिँ राजा बन्छ सिरियस लाएर हिँड्दिनँ के गर्ने, अनि उसलाई राजा भन्दैन नि, त्यो पछिको कुरा हो नि, गरेर देखाउनु पऱ्यो नि होइन।
जनताले समर्थन गर्यो भने हुन्छ।
फर इक्जाम्पल मिजी अहिले होइन भनौँ न कराइरहेको छ, उहाँले मिजीले सिटबेस लाएर मजा आएको चाहिँ ल खड्की राजा भन्दै भने त के उसलाई के साँच्चीको राजा हो त होइन नि होइन।
हो
त्यो त के हुन्छ मान्छेहरू त उद्देश्य नि कमिटी जस्तो होइन, अहिले बाले कमिटी जस्तै त के मैले प्रधानमन्त्री
हो हो। त्यो हर्क सम्पाङले नि म प्रधानमन्त्री हो भन्दा कमेडी भएन त्यो पनि।
त्यही भएर त उहाँहरू फिट छैन त प्रधानमन्त्रीको लागि। कोही मान्छेले त प्रुभ गरेर देखाउनु पऱ्यो नि,
बालेन शाह त जेनजी आन्दोलनको बेलामा उहाँले चाहनु भएको भए बनिसक्नुहुन्थ्यो, कमेडी मात्रै हो र।
त्यो बन्न होइन उहाँको छ नि प्रधानमन्त्री बन्नलाई गाह्रो छ कि।
गाह्रो थिएन नि त्यति समयमा, त्यो समयमा
त्यो उहाँसँग उहाँ किन नबन्ने कारण भने उहाँसँग भिजनै छैन,
उहाँसँग योजना थिएन काम गर्ने।
थिएन, नभएपछि कसरी बन्ने त?
ए
प्रधानमन्त्री बन्नलाई मैले भने नि भिजन हुनुपर्छ कि। कुनै पनि मन्त्री तपाईँले गएर सोध्नुहोस् होइन, मन्त्रालयमा अहिलेको मन्त्रीहरू छ नि, तपाईँको मन्त्रालय यो हो, तपाईँको मन्त्रालयको काम चाहिँ के हो, यसको भिजन के हो भने जिरो।
थाहा छैन।
सोध्नुहोस् तपाईँहरूले, अहिलेसम्म कोही सोधेको छ? कसैले सोधेको छ?
छैन,
ल 18वटा मन्त्री कति छ मन्त्री होइन, 15-16मा मन्त्रीहरूलाई सोध्नु कि यो मन्त्रालयको चाहिँ खास उद्देश्य भिजन के हो र कसरी चाहिँ यसलाई इम्प्रुभ गर्न सक्छ र कसरी यसरी चाहिँ देशको लागि होइन राम्रो हुन्छ र यो होइन पब्लिक राम्रो हुन्छ भनेर सोध्नु, जिरो आन्सर।
अहिले झन्डै 15वटा छ अहिले पनि। कुलमान घिसिङलाई पनि थाहा छैन अहिले।
उहाँहरू सब कुलमानले आफ्नो विषयमा एउटा मन्त्रालय छैन, त्यसमा उहाँलाई थाहा छ, उहाँले भनेको छ नि त मलाई यो मन्त्रालय चाहिँ मलाई अलिक अनुभव छ, यसमा चाहिँ अरूमा त उहाँले के थाहा हुनु उहाँले।
हो, अरू अरू थाहा छैन। शिक्षा मन्त्री महावीर पुनलाई पनि केही थाहा छैन।
अनि महावीर पुनलाई चाहिँ ऊ शिक्षाको छ नि, ऊ चाहिँ अमेरिकामा पढेको एउटा एजुकेटेड व्यक्ति हो होइन।
हो
मान्छेले उसलाई खिसी उडाउँछ होइन। अब जस्तै एउटा कुरा नि, उहाँलाई म रेस्पेक्ट गर्छु, किनभने उहाँलाई के रेस्पेक्ट गर्छ भने उहाँ एउटा अमेरिकामा पढेर होइन, जस्तै होइन बोस्टनमा उहाँ पढ्नु भएर आज आएर यहाँ चाहिँ नि एउटा चाहिँ नि वैज्ञानिक होइन बनाउनु भएर चाहिँ नि गएर आज उहाँलाई मन्त्री बनाउनु भयो।
हो हो
उहाँले जति सक्थ्यो त्यति उहाँले गर्नुभएको छैन। तर उहाँले अब जुन कतिपय कुराहरू चाहिँ मन्त्री भएपछि के गर्नु नगर्दा राम्रो होला, त्यो चिजहरू हामीले गर्न सकिन्छ होइन। जस्तै खाना पकाएर मान्छेले ग्यासमा बनायो हुन्छ, चुलोमा बनायो हुन्छ, आगो फुकेर हुन्छ नि, तर त्यो देखाउनु पर्ने जरुरत चाहिँ लाग्दैन। किन त्यसले गर्दा कस्तो भने हामी आफूलाई पनि एक हिसाबले चाहिँ लाज लाग्दो कुरा हुन्छ कि, किनभने हाम्रो देशको मन्त्रीहरूको हाल यस्तो छ है भन्दै यस्तो राम्रो होइन नि त।
हो,
किन मन्त्री हो नि यार, त्यो पदलाई उसलाई मैले गरेन, पदलाई चाहिँ उहाँले चाहिँ थाहा हुनु पऱ्यो कि, रेस्पेक्ट गरेन भने त केही भ्यालु भएन होइन, यो त हुनु पऱ्यो नि।
रेस्पेक्ट गर्नु पर्यो।
त्यो चाहिँ मैले देखेन उहाँको। अरू त is good guy honest होइन, एकदमै उहाँले क्लिन बोल्नुहुन्छ होइन। होइन अब त्यो उहाँले कति कुरा गर्छ, त्यहाँ मैले गएको देखेँ मान्छेहरू होइन, सानो कुरा पनि लिएर जाने, ठुलो पनि लिएर जाने होइन, वाक्क हुन्छ नि।
हो हो
र उहाँले कति कुरा राइट कुरा बोल्नुहुन्छ हाँसेर, अब त्यो कुरालाई व्यङ्ग्य गर्छ तपाईँहरूले होइन।
हो
अनि मिडियालाई अब होइन उचाएको छ, वा माधव पुनले यस्तो भन्यो, हा हा हाँस्यो, त्यो त अब उहाँलाई हाँस्ने होइन नि त, देशलाई हाँसेको नि त, त्यो सोध्दैन कि।
हो। हस् त दाइ, समय दिनुभयो त्यसको लागि धेरै धन्यवाद छ।
ल thank you.